गृहमन्त्रीले सहकारीमा रकम अपचलन गरेको समाचार प्रकाशित गरेको प्रतिशोधमा सरकारले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेकोमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मिडिया जगतले गम्भीर चासो देखाएका छन्। कुनै व्यक्ति केन्द्रित घटनालाई लिएर सञ्चार माध्यममाथि नै सरकार खनिनुले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजिएको उनीहरूको ठहर छ। सत्ता र शक्त्तिको आडमा किन सञ्चार माध्यमलाई कुण्ठित बनाउन खोजिन्छ? आज हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल पत्रकार महासंघका पूर्वअध्यक्ष सुरेश आचार्य। सुरेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अब अहिले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई लिएर जुन अहिले इस्युहरू उठिरहेका छ, यसले सञ्चार जगतमाथि कस्तो प्रश्न खडा गरेको छ?
मूलत गृहमन्त्रीले सञ्चार मिडियाहरूलाई चाहिँ, सञ्चार गृहहरूलाई चाहिँ आफ्नो शक्तिको दुरुपयोग गरेर त्रासमा राख्न खोज्नुभएको हो। उहाँलाई लाग्यो म गृहमन्त्री भएपछि मैले दिएको आदेशको जसरी पालना हुन्छ त्यसपछि नेपालका मिडियाहरू सबै मैले भनेअनुसार चल्छन्। दुनियाँमा त्यो सम्भव छैन। हिजो महाराज ज्ञानेन्द्रलाई लाग्यो म सबै मिडियालाई नियन्त्रणमा लिएर राज्य सञ्चालन गर्छु। एउटा वंशजको आधारमा सत्तासीन बनेको महाराजले नसकेको काम आज परिबन्धले गृहमन्त्री बन्दैमा उनले त्यो गर्छु भन्ने दिवा स्वप्न देखेका छन् भने त्यो गलत हो। उनले मिडियालाई चाहिँ एउटा त्रासको मनोविज्ञानमा राख्ने र आफूले गरेका कर्म कुकर्म सबैलाई चाहिँ त्यो ढाकछोप गर्न सकिन्छ त्यसपछि भन्ने उनको मनोविज्ञानले काम गरेको छ। र खासमा अब धेरै साथीहरूले पटक पटक भनिसक्नु भएको छ, यो विषय विगत 3-4 दिनदेखि बहसमा छ। मिडियामाथि अङ्कुश लगाउन खोजेको होइन, एउटा मिडिया सञ्चालक पक्राउ गरेको हो, व्यक्तिगत मुद्दा हो भनेर जसरी उठाइएको छ नि, त्यो व्यक्तिगत मुद्दा हुन सक्थ्यो। कति बेला हुन सक्थ्यो भने कैलाश सिरोहियाले सञ्चालन गरेको मिडियामा गृहमन्त्रीका बारेमा त्यस्तो कुनै प्रतिकूल समाचार आइरहेको थिएन र कैलाश सिरोहियाले लिएको नागरिकताको विषय मात्रै मुद्दा थियो भने हुन सक्थ्यो होला। एउटा गैर कानुनी काममा राज्यले एउटा कानुनी शासन प्रारम्भ गर्यो भन्न सकिन्थ्यो। तर हरेक नागरिकले देखेको छ, पढेको छ, सुनेको छ, मुलुकको गृहमन्त्री सहकारी विवादमा मुछिएको मात्रै छैन, उसलाई बचाउ गर्नका लागि सम्पूर्ण राज्य सत्ताको दुरुपयोग गरिएको छ, संसदलाई दुरुपयोग गरिएको छ, संसदमा प्रतिपक्षको मूल्य र मान्यतामाथि प्रहार गर्ने काम भएको छ र ती खबरहरू बारम्बार मिडियाले कभरेज गरिराखेको स्थितिमा सबैभन्दा बढी उनको बारेमा कभरेज गर्ने मिडियाको एउटा सञ्चालकमाथि आक्रमण गर्नु व्यक्तिमाथिको आक्रमण होइन, समग्र मिडियामाथिको आक्रमण हो।
यो भनिरहँदा धेरैजसोले अहिले आलोचना पनि गरिरहेका छन् कि श्रमजीवी पत्रकार र व्यवसायी सञ्चार माध्यमका मालिक फरक कुरा हुन्, दुवैलाई एकै ठाउँमा जोड्न खोजियो भनिरहेका छन्। यसमा प्रेस स्वतन्त्रता र सञ्चार माध्यमलाई कसरी रिलेट गर्न सकिन्छ, कसरी सञ्चार माध्यममाथि अंकुश भन्न सकिन्छ हामीले?
ती फरक हुन् र एउटै हुन्। फरक के अर्थमा हुन्? तिनीहरूको कामको प्रकृति फरक छ। एउटा मिडिया सञ्चालकले समग्र मिडिया इन्डस्ट्री क्रिएट गर्छ, त्यहाँ काम गर्ने श्रमिकहरू पनि हुन्छन्, त्यहाँ काम गर्ने पत्रकार पनि हुन्छन्, श्रमजीवी पत्रकार पनि हुन्छन्। त्यसैले तिनीहरू फरक हुन्। तर मिडिया एउटा जसले मिडिया सञ्चालन गर्दैन हो नि, मिडिया सञ्चालक भएन भने पत्रकारले कहाँ गएर काम गर्छ? त्यसैले यो जसरी छुट्याउन प्रयत्न गरियो नि, मैले माने हुन सक्थ्यो कुनै मिडिया सञ्चालकले व्यक्तिगत रूपमा गरेका कामहरू हुन सक्थे, उसको कमजोरीहरू हुन सक्थ्यो, त्यसलाई राज्यले छुट्टै खोज्न सक्थ्यो।
तर समाचार प्रकाशन प्रसारण गरेकै आधारमा।
तर जुन परिवेशमा र जुन ढङ्गबाट मिडिया एउटा सञ्चालकलाई पक्राउ गरियो, जस्तो कैलाश सिरोहियाजी के घर जानुहुन्न, कार्यालयमै बसिराख्नुहुन्छ, अदालतले आदेश गर्छ, अदालतको आदेश भुइँमा खस्न नपाउँदै धनुषाको आदेश काठमाडौँ प्रहरीले त्यसलाई क्यारी गर्छ। त्यो प्रहरी पुगेर मिडिया हाउसमा पुग्छ र मिडिया सञ्चालकलाई पक्राउ गरेर ल्याउँछ र त्यही दिन उसलाई अदालतमा पुर्याउँछ। होला न्याय प्रक्रियालाई छिटो गरेको भन्न पनि मिल्ला यसलाई, तर एउटा मिडिया सञ्चालक मिडिया हाउसमा बसिराखेको बेला त्यहीँबाट गिरफ्तार गर्नुले त्यो मिडियामाथि मिडिया सञ्चालक भएको कारणले मात्रै नभएर गरिएको भन्न मिल्छ? उसलाई घरबाट पक्राउ गर्नु पनि त सकिन्थ्यो, कैलाश सिरोहिया भागेर जान्थ्यो। र अर्को कुरा चाहिँ घटनाको गम्भीरता पनि हेर्नुपर्छ, मुद्दाको गम्भीरतालाई पनि हेर्नुपर्छ। गम्भीर प्रकृतिको मुद्दा थियो, कैलाश सिरोहिया भागेर जाने सम्भावनाहरू थिए, त्यसकारण उसलाई उम्कनै नसक्ने गरी समाउनुपर्छ भन्ने त्यो प्रकृतिको हुन्थ्यो भने त्यो पनि मान्न सकिन्थ्यो होला, तर त्यस्तो त केही होइन। तपाईँ आज गृह मन्त्रालयसँग माग गर्नुहोस् न, नागरिकताका विषयमा आजसम्म कतिवटा मुद्दा परेका छन्, ती मुद्दा पर्दै गर्दाखेरि कति त्यस्ता नागरिकहरूलाई चाहिँ अदालतको आदेश लिएर बिना सोधपुछ त्यो मुद्दा आइसकेपछि सामान्य सोधपुछको प्रक्रिया पनि पुरा नगरिकन सिधै अदालतको आदेश लिएर पक्राउ गरिएका कतिवटा घटना चाहिँ आज गृहमन्त्रीले उहाँले सार्वजनिक गरिदिनुहोस् भनेर माग्नुहोस् न मिडियाले। साँच्चै न्याय प्रक्रियालाई गजबै बनाउन खोज्नुभएको हो मुलुकमा। मैले सुने उहाँ प्रधानमन्त्रीले, सञ्चार मन्त्रीले लगायतले सुशासन सुरु भयो, एउटा मिडिया कर्मीमाथि पक्राउ गरेर सुशासन हुन्छ? एउटा मिडियाको मुख थुनेर सुशासन प्रारम्भ गरिन्छ होला? उहाँहरूले पार्लियामेन्ट सञ्चालन गर्दै गर्दा संसदीय अभ्यास अगाडि बढाए भन्नु होला नि। सबै प्रतिपक्षलाई घेराबन्दी गरेर उनीहरूलाई बोल्न पनि नदिइकन जसरी पार्लियामेन्ट सञ्चालन गर्दै हुनुहुन्छ, ठिक त्यही शैलीमा यो सम्पूर्ण राज्य सञ्चालन पनि त्यसै गरी गर्न सकिन्छ भन्ने खालको सन्देश उहाँले दिन सक्नुभएको होला। मलाई लाग्छ सहकारीको मुद्दा, एउटा गृहमन्त्री चाहिँ सहकारीको ठगी मुद्दामा परेको अभियुक्त हो भन्ने कुरा राष्ट्रिय मिडियाले गरेका थिए होलान्। गृहमन्त्रीलाई यस अर्थमा धन्यवाद दिए हुन्छ, उहाँले यसलाई अन्तर्राष्ट्रियकरण गर्नुभयो, उहाँ आफैले गर्नुभयो। किन कैलाश सिरोहिया पक्राउ पर्यो भन्दै गर्दा गृहमन्त्रीको बारेमा जे समाचार एउटा मिडियाले लेखिराखेको थियो त्यस कारणले पक्राउ गरियो र त्यो समाचार के थियो भन्दा त्यो गृहमन्त्री सहकारी ठगीको अभियुक्त थियो। त्यो अर्थमा चाहिँ सरकारले राम्रै काम पनि गरेको छ।
अब हाम्रो सञ्चार माध्यममा सत्य, तथ्य र अनुसन्धानमूलक समाचार सामग्री लेखिएकै भरमा सञ्चार माध्यममाथि अंकुश लगाउने जुन पछिल्लो प्रवृत्ति छ, यसले हाम्रो सञ्चार क्षेत्रलाई कता लाँदैछ त?
होइन, यो कतै जाँदैछ भन्ने कुरै होइन, यसलाई हामीले डिफेम गरेर जाने हो होइन।
सत्ता र शक्त्तिको आडमा सञ्चार माध्यमहरूमा कुण्ठित गर्न खोजिएका हुन्?
गर्न सक्लान्, कसैलाई लाग्ला, सत्तामा रहनु भनेको सदाका लागि होइन। सत्तामा कोही पुग्छ त्यो मान्छे सत्ताबाट बाहिरिन्छ। अहिलेको गृहमन्त्री 42 दिन गृहमन्त्री भएर बाहिरिएकै मान्छे हो, अर्को कति दिन उहाँ सत्तामा टेक्नुहुन्छ त्यो उहाँले हिसाब किताब गर्दै गर्नुभयो होला होइन। त्यसैले कोही व्यक्ति सत्तामा पुग्नु त्यो सधैँका लागि एउटा अधिनायकवादीले पनि र एउटा निरङ्कुशतावादीले पनि सोच्ला उसले आजीवन मेरै हो यो सत्ता, तर त्यो सत्ता उसका लागि हुँदैन। हामी लोकतन्त्रमा छौँ, हामी लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिराखेका छौँ र आवधिक निर्वाचन यसको एउटा विशेषता पनि हो। निर्वाचनले हरेक मानिसलाई दण्डित गरेको छ, त्यहाँसम्म पनि पुग्नु पर्दैन। अहिले एउटा व्यक्ति को व्यक्ति सत्तामा छ भन्ने कुरा गौण हो, तर त्यो सत्ताको प्रवृत्तिको निरन्तरताबाट नेपाली मिडिया तर्सिन्छ भन्ने चाहिँ होइन। नेपाली मिडियाले यस्ता धेरै कालखण्डहरू भोगेर आएको छ।
अहिले गृहमन्त्रीले सोचे जस्तो ठुला मिडियालाई अंकुश लगाउन खोज्यो भने अरू मिडिया पनि तर्सिन्छन्, ठेगान लाग्छन् भन्ने खालको जुन उहाँको सोच छ त्यो सार्थक होला?
हो, त्यही सोच नै उहाँका लागि बुमराङ गर्दैछ कि उहाँलाई लाग्यो मैले एकैचोटि ठुलो मिडियामाथि अट्याक गरेँ भने अरू सबै तर्सिन्छन्, मैले अघि भने त्रासको मनोविज्ञानमा राख्न सकिन्छ भन्ने उहाँलाई लाग्यो।
तर्सिन्छन्।
तर त्यसो हुन्थ्यो भने सब चुपचाप लाग्थ्यो होला नि त, हामी पनि मुखमा पट्टी लगाएर बस्थ्यौँ होला नि त। हामी नेपालको प्रेस स्वतन्त्रताका लागि हिजो पञ्चायतले लगाउन खोजेको अङ्कुशका विरुद्ध पनि उत्रिएका पत्रकार हौँ। त्यसपछि बहुदलीय शासन पद्धति आएर प्रेस स्वतन्त्रता सुनिश्चित गरिसकिएको संविधानले दिएका अधिकारमाथि सेना पठाएर त्यसलाई बन्द गर्ने महाराज ज्ञानेन्द्रका विरुद्ध पनि सडकमा उत्रिएका यिनै पत्रकार हुन्। र आज संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता लेखिएको संविधानबाट बनेका मन्त्रीहरूले अनि नेपालको प्रेस र अभिव्यक्ति स्वतन्त्रता समाप्त गर्छु भन्ने सपना देख्दैमा समाप्त हुँदैन। मैले अघि भने नि, यो राष्ट्रिय मुद्दालाई उहाँले अन्तर्राष्ट्रियकरण गर्नुभएको छ। हामी बदनाम भएका छैनौँ, सरकार बदनाम भएको छ, गृहमन्त्री बदनाम भएको छ। त्यसैले यो एउटा घटनाक्रमबाट हामी नेपाली मिडिया कहिल्यै पनि थोरै पनि डगमगाएको छैन होला। एउटा व्यक्तिलाई लगेर केही दिन उहाँहरू हिरासतमा राख्नु होला, होइन, कानुनका छिद्रहरू प्रयोग गरेर कसैलाई थुनेर पनि राख्नु होला, तर त्यसको अर्थ यो हुन सक्दैन कि नेपालको प्रेस स्वतन्त्रता यहाँका शासकहरूले चाहँदैमा त्यो कुण्ठित हुन्छ र नेपाली पत्रकारहरू आफ्ना कलम भाँचेर बस्छन्, मलाई त्यस्तो लाग्दैन।
भनेपछि हामीले यो भन्न सक्छौँ, मिडिया सञ्चालकहरूमाथिको यो जुन आक्रमण छ यसलाई हामीले प्रेस स्वतन्त्रता र हाम्रो श्रमजीवी पत्रकारसँग पनि जोड्न सक्छौँ।
अब श्रमजीवी पत्रकारको कुरा फरक छ, होइन। अहिले जुन ढङ्गबाट कैलाश सिरोहियाको गिरफ्तारी भयो, मैले अघि पनि भने, अपराधको गम्भीरता हेर्नुहोस् तपाईँ, कुन खालको अपराध हो यो? मान्छे भागेर जाने, लुकेर बस्ने, मुलुकबाट पलायन हुने सम्भावना भएको मुद्दा हो। यस्ता मुद्दामा हिजो यही गृहमन्त्री होइन जसका बारेमा दुईटा नागरिकताको प्रश्न उठ्यो। कैलाश सिरोहियाको त दुईटा नागरिकताको प्रश्न होइन नि, नागरिकतामा भएको त्रुटिको विषय मात्रै उठाइएको छ। एक। दोस्रो, यही गृहमन्त्री हो जसका दुईटा पासपोर्ट थिए। पासपोर्टको मुद्दा महान्यायाधिवक्ताले लेखेर दिएको भरमा समाप्त भयो भन्ने उहाँलाई लागेको हुनसक्छ, त्यो मुद्दा फेरि पनि अदालतमा ब्युतिन सक्छ, होइन। उहाँ गिरफ्तार हुनुभयो, उहाँले मैले अपराध गरेको रहेछु, मलाई समातेर लैजाऊ, म गृहमन्त्री हुँ देशको, त्यही कारणले उहाँ बर्खास्त हुनुभयो होइन। उहाँ आफै पदमा रहेर नक्कली काम गरेका कारणले बर्खास्तमा परेको गृहमन्त्री, सांसदबाट हटाइएको गृहमन्त्रीले भन्नुभयो यो मुलुकमा म सुशासन चाहन्छु, त्यसकारण एउटा गृहमन्त्रीको रूपमा मैले गरेको अपराधका लागि पक्राउ गर भनेर भन्नुभयो। अनि एउटा नागरिक कैलाश सिरोहियाको त आवाज उठाउने माध्यम छ, कैलाश सिरोहियालाई उसको माध्यमका कारण साथ दिने लाखौँ मानिसहरू छन्, तर यस्तै नियत्ता मानिसहरूमाथि यो खालको दुरुपयोग सत्ताको गर्न थालियो भने के हुन्छ? हिजो उहाँले गरेका व्यवहारका कारण मानिसहरू उहाँका पनि शत्रु त बनेका होलान्, त्यो शत्रुलाई ठेगान लगाउँछु आज म सत्तामा छु भनेर यही ढङ्गबाट अगाडि बढ्न थाल्नुभयो भने अनि यसलाई चाहिँ सुशासनको प्रारम्भ भएको भनेर नेपालीले मानिदिनु पर्ने हो। त्यसैले अरूको नैतिकताको प्रश्न उठाउन आफू पनि नैतिकवान हुनुपर्छ, अर्काको चरित्रको विषयमा उठाउन आफू पनि चरित्रवान हुनुपर्छ। आज यही गृहमन्त्री होइन, उहाँले गरेको पत्रकारिता नेपाली जगतले थाहा पाएको छैन। कुन नर्म्सका आधारलाई कायम राखेर पत्रकारिता गर्नुभयो, उहाँले प्रयोग गर्ने शब्दावलीहरू पत्रकारितामा कहाँ चाहिँ स्वीकार्य थिए, उहाँले चाहिँ जस्तोसुकै गरेको पनि मानिदिनुपर्ने। केही मानिसहरू उनका पछि लागे भनेपछि उनले गरेको सबै कुरा ठिक रहेछ भनेर मानिदिनुपर्ने। आज ल दुनियाँको पत्रकारिताले भनोस्, उहाँले आज पत्रकारितामाथि जुन औँलो ठडाइराख्नु भएको छ नि, हिजो उहाँले गरेको पत्रकारिताका बारेमा कुनै पनि संसारको कुनै पनि उहाँले चलाएका कार्यक्रमको एउटा पनि एपिसोड लगेर दुनियाँमा परीक्षण गरियोस् र भनियोस् यो चाहिँ पत्रकारिताको धर्म मर्म अनुसार उहाँले गजब गर्नुभएको रहेछ। त्यो व्यक्तिले आज नेपाली पत्रकारहरूलाई औँलो ठड्याउन मिल्छ? कति वर्ष गर्नुभयो उहाँले पत्रकारिता? जुन खालको एउटा उत्तेजनाको देखाउनु भयो र मान्छेको असन्तुष्टिलाई क्यास गरेर जुन खालको कथित लोकप्रियता प्राप्त गर्नुभएको छ, आज उहाँलाई मत दिँदै गरेका नागरिकले सोचिरहेका होलान्, हामीले त जसलाई मत दियौँ हाम्रो मत खेर गएछ। सम्भवतः अब आजै त्यसो भन्दाखेरि अन्यथा हुन सक्ला, मैले मतदाताको अपमान गर्न खोजेको होइन, तर भोलि त्यही व्यक्तिलाई मत दिनु पर्यो भने मलाई लाग्छ हिजो मत दिनेले चारपल्ट सोचेर मात्रै मत दिनेछ।
नेपाली सञ्चार माध्यमले लोकतन्त्र हुँदै गणतन्त्र स्थापनासँग ठूलो भूमिका खेलेको छ। यो बीचमा नागरिकलाई सुसूचित गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय जगतमा राम्रो छवि बनाएको छ। आफ्नो पेसा, आफ्नो धर्मबाट विचलित भएको छैन। विचलित नहुँदा नहुँदै अहिले प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउन खोज्नु सत्ता र शक्त्तिको आडमा यसले कस्तो खालको सन्देश दिएको छ?
अब एउटा अहिले अंकुश लगाउने भनेर मिडियामाथि सिधै त्यस्तो गरेको छैन। त्यस्तो गरेको हुन्थ्यो भने नेपाली मिडियाले अर्को स्टेप चालिसकेको हुन्थ्यो। तर एउटा के चाहिँ गर्यो भने एउटा मिडिया कर्मीलाई, मिडिया सञ्चालकलाई पक्राउ गरेर मैले भने नि अघि त्रासको मनोविज्ञानमा राख्ने कोसिस गरिएको छ। तर नेपाली मिडिया हिजो पनि डराएन, आज पनि डराउँदैन। म तपाईँको टेलिभिजनबाट बोलेर बाहिर निस्किँदै गर्दा गृहमन्त्रीका प्रहरी आएका रहेछन् भने मलाई कुनै त्रास हुने छैन, किनभने यो लडाइँ मैले हिजो पनि लडेको हो, एउटा राजनीतिक पद्धति विरुद्ध लडेको हो, एउटा राज संस्था विरुद्ध लडेको हो भने आज जुन ढङ्गको शासन सत्ता हामीले स्थापित गरेका छौँ ती शासकहरूले केही सुरक्षाकर्मीका बीचमा बसेर म आफू सुरक्षित छु भन्ने ठानेको भरमा दिने धम्कीले केही पनि फरक पार्दैन र केही पनि गर्न सक्दैन। एउटा के हो भने हामीलाई केही मानिसहरू जहिले पनि सत्ताको पछि लाग्छन्। हिजो पञ्चायतमा पनि पञ्चायतको पक्षमा लाग्ने पत्रकारहरू थिए, तर पञ्चायतको पक्षमा लागेको कारण भनेर डेमोक्रेसी आइसकेपछि उनीहरूमाथि, उनीहरूको मिडियामाथि नियन्त्रण गरेन नि लोकतन्त्रले। उनीहरू आज पनि तपाईँ देख्नुहुन्छ महाराज ज्ञानेन्द्रको पक्षमा लेख्ने पत्रकारहरू पनि छन्, जहाँ राजालाई संविधानले चिन्दैन, राजाको कुनै स्पेस बाँकी छैन, त्यहाँ महाराज धीराजको सन्देश भनेर छाप्ने पत्रकारहरूलाई पनि डेमोक्रेसीले केही पनि गर्दैन। त्यसैले यो डेमोक्रेटिक सिस्टमबाट आएको व्यक्ति निरङ्कुश हुने चाहना त राख्दो होला। हामी हिटलरको उदाहरण पनि दिन्छौँ। हिटलर पनि सुरुमा निर्वाचित भएरै आएका थिए, उनको महत्वाकांक्षाले उनलाई एउटा तानाशाह बनायो। तर त्यो 19औं शताब्दीको कुरो थियो, हामी 21औं शताब्दीमा छौँ। त्यसैले यी दुस्वप्न देख्ने छुट सबैलाई छ, तर दुस्वप्नहरू, दिवा सपनाहरू ती पुरा हुन्छन्, त्यो सत्य होइन, त्यो सम्भवै छैन।
अब अस्ति मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले कैलाश सिरोहियालाई पक्राउ परे लगत्तै उहाँ निर्दोष हुनुहुन्छ भन्नुभयो, केही दिनमा छुटिहाल्छ भन्नुभयो। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि हिजो मात्रै पनि उहाँ छुटिहाल्नुहुन्छ, 3 दिनमै छुटिहाल्नुहुन्छ भनेर दिन तोक्नु भएको छ। यसरी अदालतमा विचाराधीन रहेको मुद्दामा उहाँहरू बोल्न मिल्छ यसरी?
उहाँहरू राज्य चलाउने मान्छे हो, उहाँहरूलाई के लाग्छ भने सबै कुरा मैले नै चलाइराखेको छु। दुर्भाग्यवश त्यस्तो भइदिने पनि गर्छ। मुलुकको न्यायालय हामीले सम्मान गर्नुपर्छ। त्यहाँ रहेका न्यायाधीशहरूलाई हामी बेला बखत न्यायमूर्ति पनि भन्ने गर्छौँ। शब्द गलत भयो कि व्यक्ति भइदिया भए, न्यायकर्ता भइदिया भए राम्रो हुन्थ्यो होला। मूर्ति भएपछि मूर्तिले के दिन्छ र, होइन? मूर्तिले त न्याय दिन सक्दैन नि। त्यसैले अब यदि प्रधानमन्त्रीले ठिक त्यही शब्दावली प्रयोग गर्नुभयो भए पक्राउको आदेश किन दिनुभयो? उहाँ निर्दोष हुनुहुन्छ भन्ने उहाँको शब्द हो भने, निर्दोष हुनुहुन्छ भने छुट्नुहुन्छ भन्न सकिन्थ्यो। निर्दोष हुनुहुन्छ छुटिहाल्नुहुन्छ भन्दै गर्दा निर्दोष हुनुहुँदो रहेछ, तर पक्राउ गर्न
भनेको प्रतिशोध साध्न खोजेको देखियो त्यहाँनिर।
गृहमन्त्रीले आदेश दियो, प्रहरीलाई लाग्यो यो त ठुलो विवादको विषय हुनसक्छ, पक्राउ गर्ने कि नगर्ने। प्रहरीले प्रधानमन्त्रीलाई सोध्यो, प्रधानमन्त्रीलाई दबाब दिन गृहमन्त्री पुग्नुभयो, त्यसपछि उहाँले आदेश दिनुभयो। मेरै आदेशमा हो त भन्नुभएको छ नि। आदेशमा निर्दोष मान्छेलाई पक्राउ गर्न पाइन्छ? त्यसो हो भने प्रधानमन्त्री कल्प्रिट हो कि होइन? त्यसको सत्ताको दुरुपयोग गरे हो कि होइन? अधिकारको दुरुपयोग हो कि होइन? त्यसैले यो सत्ताको दुरुपयोग हो। र तपाईँले भन्नुभयो न्याय प्रक्रियामा रहेको कुरालाई अब गृहमन्त्रीले पत्रकारिता गर्दा के गर्नुहुन्थ्यो? अभियोग पनि आफै दर्ता गर्नुहुन्थ्यो कसैका विरुद्ध उहाँको पत्रकारिताको शैलीमा, अनि वकालत पनि आफै गर्नुहुन्थ्यो, पक्ष हो वा विपक्ष हो, फैसला पनि आफै गर्नुहुन्थ्यो। सायद यदि तपाईँले भनेको कुरा सत्य हो प्रधानमन्त्रीले बोलेको कुरा, सत्तारूढ पार्टीको अर्को पार्टीको अध्यक्षले बोलेको कुरा सत्य हो भने उहाँहरू न्यायाधीश पनि आफै हो र अभियोजनकर्ता पनि आफै हो। यहाँ अरू कुनै संयन्त्रहरू छैनन्, राज्यका निकायहरू छैनन् भन्ने उहाँहरूलाई लागिराखेको छ। अब यो सन्दर्भमा कैलाश सिरोहियाको सन्दर्भमा उहाँले भनेकै कुरा हुनुपर्छ, किनभने उहाँलाई थुनेर राख्नुपर्ने केही कारण छैन। तर यदि अदालतले त्यसो भनेर आदेश दिँदै गर्दा मैले त भनेकै थिएँ भनेर उहाँहरूले भन्नुभयो भने फेरि अदालतको निष्पक्षतामाथि चाहिँ प्रश्न उठ्छ। त्यसो भएर राज्य सञ्चालकहरूको थोरै पनि विवेक छ भने मैले के बोल्न हुन्छ र के बोल्न हुँदैन भन्ने चाहिँ विचार गर्नुपर्छ। आज मैले गरेको निर्णय गलत रहेछ भन्ने कुराको अनुभूति सेकेन्डभरमा गरेपछि अनि त्यसको प्रतिक्रियामा चाहिँ अर्को एउटा निष्पक्ष निकायमाथि थोपरेर उहाँ त छुटिहाल्नुहुन्छ भनेर त्यसको जस आफूले लिन खोज्ने जुन दुष्प्रयास गरिएको छ, त्यसले उहाँहरूले गरेको यो कायरता, यो चाहिँ कायरता हो भन्छु म, राज्यको कायरता हो। शक्तिको दुरुपयोग गर्नुभएको छ, तर राज्य बलियो हुन्थ्यो भने एउटा मिडियाले कसैलाई लेख्दैमा केही पनि हुँदैन। गलतै लेख्यो रे, गलत लेखेको कारणले त्यसको उपचार खोज्ने अरू निकायहरू छन्, अरू माध्यमहरू छन्, तर कुनै अभियोग लगाएर अपराधी करार गरेर अनि मिडियामाथि नियन्त्रण गर्छु भन्ने उहाँहरूलाई लागेको हो भने योभन्दा ठुलो कायरता अरू केही हुनै सक्दैन।
कैलाश सिरोहिया पक्राउ हुँदै गर्दा सञ्चार क्षेत्रले मात्रै होइन, निजी क्षेत्रले पनि आपत्ति जनाएको छ। यसभन्दा अगाडि पनि व्यवसायीहरूलाई पहिले पक्राउ गर्ने अनि पछि मात्रै सुन्ने, पहिला पक्रने अनि सुन्ने, यो जुन प्रवृत्ति छ यसले चाहिँ हाम्रो राज्य नियन्त्रणमुखी हुँदै गएको हो।
यस्तो छ, नेपालको अभियोजन प्रक्रिया नै यस्तै यस्तै खालका छन्, मानिसलाई दुःख दिने। यही ठिक छ, कैलाश सिरोहियाले नागरिकतामा कृत्य गरेको रहेछ भने सम्पूर्ण प्रमाणहरू जुटाइसकेपछि उहाँलाई बोलाएर सोधपुछ गर्ने, सोधपुछ गर्दाखेरि शङ्का लागेमा त्यहीँबाट गिरफ्तार गरेर प्रक्रिया अगाडि बढाउन सकिन्थ्यो नि त। अदालतमा लगेर म्याद लिनुपर्छ। यो आजको विषय हो। आजभन्दा सायद एक महिना अगाडि नै कुनै मिडियाले यो विषयमा लेखेको मैले कतै पढेको हुँ, सायद कुनै अनलाइनमा आएको खबर थियो त्यो। त्यही मात्रै प्रमाण हो वा अरू प्रमाण पनि थिए उहाँहरूसँग, होइन? यदि अरू प्रमाण त्यसैलाई आधार बनाएर पनि उहाँहरूले कागजातहरू त खोज्न सक्नुहुन्थ्यो नि त। खोजेर साँच्चै एउटा अभियुक्त चाहिँ उम्किनै नसक्ने गरी उहाँहरूले समात्नु भए हुन्थ्यो नि त। किन तारिख लिनुपर्ने? ज्यानमारा मुद्दा हो, राज्यद्रोहको मुद्दा हो। एउटा सामान्य फौजदारी मुद्दामा जुन ढङ्गबाट उहाँहरू अघि बढ्नु भएको छ, उहाँहरूले यो समग्रतामा के हो भने मिडिया यो ढङ्गबाट तर्सिन्छ भन्ने ठान्नुभयो, तर यसले उहाँहरूलाई बदनामी मात्रै गरायो। नेपालको मिडिया त्यति कमजोर छैन, कहिल्यै पनि रहेन कि। हिजो अधिकार हुँदै नभएको, प्रेस स्वतन्त्रता नभएको पञ्चायती शासनमा पनि नडराएको नेपाली पत्रकारिता हामी नै हौँ साक्षी, त्यति बेलाको पत्रकारिताका साक्षी हामी पनि हौँ। अझ त्योभन्दा अगाडि बढेर पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको नेपालले कुनै शासकको दुराशयमा, कुनै शासकको गलत नियतमा तर्सिएर भाग्छ भन्ने चाहिँ छैन। उहाँहरूले अब त्यसलाई कुन शब्दले भन्ने के, अब उहाँहरूलाई भन्न सक्ने नेपाल शब्दमा जे भन्न सकिन्छ अन्तिम त्यो भन्दाखेरि पनि कम हुन्छ कि उहाँहरूको जे आशयबाट यो कार्य गरिएको छ त्यो चाहिँ नितान्त गलत छ।
बेला बेलामा नेपाली सञ्चार माध्यममाथि यस्ता खालका घटनाहरू, आक्रमणको सिलसिलाहरू विगतमा पनि भइ नै रहेका छन् अहिले पनि। यो प्र्याक्टिस नेपालमा मात्रै हो या हाम्रो अन्तर्राष्ट्रिय स्तरमा पनि यस्तो खालको अभ्यासहरू भइरहेका छन्?
होइन, यो कस्तो खालको मुलुक छ त्यसमा निर्भर गर्छ कतिपय मुलुकहरूमा। तर जहाँ डेमोक्रेटिक सिस्टम छ, जहाँ इलेक्टेड गभर्मेन्ट छ र इलेक्टेड भएको नेतामा डेमोक्रेटिक कल्चर छ, डेमोक्रेटिक क्यारेक्टर छ। मैले अघि पनि भने इलेक्टेड हुँदैमा त्यो सम्पूर्ण हुँदो रहेनछ। त्यसको मनोविज्ञान, त्यसको सोच्न सक्ने क्षमता, त्यसको विवेक यदि निरङ्कुशताबाट अभिप्रेरित रहेछ, अधिनायकवादी चरित्रबाट अभिप्रेरित रहेछ भने त्यस्ता घटनाहरू गरिन सक्छन्, होइन? तर हामीले चाहिँ कल्पना नगरेको कुरा हो कि यो। हाम्रो संविधानले, हामीले बनाएका कानुनहरूले चाहिँ यो ढङ्गको राज्य सत्ता सञ्चालन गर्नेहरूले प्रेसमाथि नियन्त्रण गर्न प्रयास गर्लान्, त्यो कल्पना नगरिएको कुरा थियो। तर जे उहाँहरूले प्रयत्न गरिराख्नु भएको छ नि, त्यो चाहिँ गलत, त्यो चाहिँ नितान्त गलत छ। मैले भने नि, निन्दा गर्ने यसको तल्लो स्तरको शब्द कुनै छ भने त्यो गरे पनि पुग्दैन। यदि साँच्चै नैतिकताको कुरा गर्ने हो भनेदेखि एकजना सञ्चार मन्त्री एउटा समाचार आएको भरमा राजीनामा दिएर गए त, त्यही नेकपा एमालेको सरकार थियो, नेकपाको सरकार थियो। भलै उनले ठिक त्यो मुद्दामा उनी थिए थिएनन्, अहिलेसम्म पनि त्यसको छिनोफानो लागेको छैन। तर प्रश्न उठेपछि राजीनामा दिने त लोकतान्त्रिक चरित्र हो। संसदीय व्यवस्थामा त आफू सहभागी नभएको कुरा आफू मन्त्री भएका कारणले जिम्मेवारी लिनुपर्छ भने पनि राजीनामा गर्नुपर्छ। यहाँ त एउटा गृहमन्त्री हरेक पटक उसका दस्तखत भएका कागजातहरू सार्वजनिक भएका छन्। यदि त्यो कुनै नागरिकले गरेको थियो भने त्यो अपराधी ठानिन्थ्यो र उसलाई गिरफ्तार गरिन्थ्यो। त्यो प्रश्न उठिसकेपछि त्यो प्रमाणित हुने कुरा अर्को कुरा हो। जस्तो कैलाश सिरोहियालाई प्रमाणित गरेर पक्रिएको हो र प्रश्न उठेको भरमा पक्रिएको होइन। त्यति गर्न सक्ने गृहमन्त्रीले आज त्यो कुर्सीमा बसिराख्ने नैतिकता राख्नु भएको छ। त्यसैले
विधि चाहिँ पहिला सुन्ने अनि थुन्ने हुनुपर्ने, ठ्याक्कै उल्टो भएको छ।
अब यो अहिले यो उखान भन्नु ठिक हुन्छ कि हुँदैन मलाई थाहा छैन। फेरि मेरो अगाडि तपाईँ एकजना महिला हुनुहुन्छ, छोरी कुटेर बुहारी तह लगाउने भन्छ कि नेपालमा, नेपाली उखानमा। त्यो त्यसो गर्न सकिन्छ कि भन्ने लाग्यो होला, होइन? अब विधि र पद्धतिको कुरा त मानिसलाई कति दुःख दिन सकिन्छ। राज्य सत्ता चलाउनेहरूले चाहिँ नागरिकको हितका लागि, नागरिकको पक्षमा कानुन बनाउने, तपाईँले एउटा कानुन बनाउने प्रक्रियादेखि कानुनमा लेखिने शब्दावली सबै हेर्नुभयो भने त्यो सहजीकरणका तर्फ उन्मुख हुँदैन, त्यो नियन्त्रणतर्फ उन्मुख हुन्छ। डेमोक्रेसीले नियन्त्रण भन्ने शब्दावली नै स्वीकार गर्दैन क्या, कुनै पनि कुराको नियन्त्रण। तपाईँले कानुन बनाउनु भयो भने कानुनमा के लेख्नुपर्छ भन्दा नियमन गरिनेछ हुन्छ कि नियन्त्रण गरिनेछ लेख्नु पाइँदैन।
भनेपछि यो सञ्चार माध्यममाथिको आक्रमण मात्रै भन्दा पनि जुन सहकारी पीडितहरू छन्, जसले आवाज उठाइरहेका छन् आफ्नो न्यायका लागि, आफ्नो पैसा फिर्ताको लागि आवाज उठाइरहेका छन्, उनीहरूलाई पनि तर्साइएको हो यो?
अब त्यसो पनि भन्न सकिन्छ, किनभने अब यो न्याय पाउने प्रक्रिया होइन रहेछ भन्ने बुझ्नु पर्यो नि त। एउटा मानिस सहकारीमा ठगी गरेको दर्जनौँ प्रमाणहरूका बीच गृहमन्त्री बनिरहन्छ भने त्यस्तो मुलुकमा राज्य सत्ताबाट न्याय पाइन्छ भनेर उनीहरूले कल्पना गर्नु उनीहरूकै कमजोरी होला। हामीले कस्तो राज्य सत्ता बनाएछौँ भनेर कल्पना गर्नुपर्ने होला, होइन? राज्य सत्ता हामीले सोचेको पद्धति राम्रो थियो, तर त्यो पद्धतिले कस्ता व्यक्तिहरूलाई पनि ल्याउन सक्दो रहेछ भन्ने कुराको अनुभूति पनि गरायो होला, होइन? सहकारीको आन्दोलन फरक कुरा हो। सहकारीका कुराहरू समग्र सहकारिताको विषय अगाडि बढाउनुपर्छ छानबिनको भन्ने पनि संसदमा उठिराखेको छ, व्यक्ति केन्द्रित मात्रै नभएर। तर संसदमा व्यक्ति केन्द्रित हुने कारणै छैन। जसरी अहिले तपाईँले अघि टिओआरको एउटा समाचार भन्दै हुनुहुन्थ्यो, मिटिङ बसिराखेको छ, उहाँहरू केही गर्दै हुनुहोला, मैले विषय प्रसङ्गले त्यहाँ प्रवेश गरेँ। जस्तो तपाईँले सहकारीबाट लगानी गर्ने प्रश्न आउँछ नि, सहकारीले कहाँ कहाँ लगानी गर्न पाउँछ त्यसको त निश्चित कानुनले भन्छ नि। तपाईँले जहाँ लगानी गर्नुभएको छ पहिलो त्यो नै गलत छ, प्रश्न त्यहाँबाट छ, होइन? व्यक्ति छाडिदिनुहोस्, सहकारीले मिडियामा लगानी गर्न पाउँछ कुन सहकारी कानुनमा छ? छैन नि। त्यो कहिले कति बेला गरिराखेको छ? जति बेला अहिलेको गृहमन्त्री त्यसको कार्यकारी प्रमुख थियो। कार्यकारी प्रमुखले पत्राचार नगरिकन लगानी हुन्छ कि हुँदैन? उसको काम के हो? त्यहाँ कार्यकारी प्रमुख भएर बस्ने भनेको के हो, होइन?
अर्को चाहिँ त्यसैले त्यो व्यक्ति केन्द्रित भयो कि। अर्को चाहिँ के हो भने यो गृहमन्त्री आफैले भन्नुभयो यो संसदीय विशेष समिति गठन गर्ने कुरा होइन, यो फौजदारी अभियोगको कुरा हो। यदि फौजदारी अभियोगको कुरा हो र आएका प्रमाणहरूको लाई हेर्ने हो भने गृहमन्त्री एउटा फौजदारी अभियुक्त हो नि। अनि त्यो अभियुक्तलाई कसले हेर्छ? फौजदारी अभियोगको केस कसले हेर्छ? पुलिसले हेर्छ। पुलिस कसको मातहत हुन्छ? गृहमन्त्रीको मातहत हुन्छ। अनि गृहमन्त्रीमा कुनै नैतिकता हुँदैन। अनि मेरा विषयमा छानबिन मेरो विषय होइन, प्रश्न मन्त्रीको विषय हो, प्रश्न एउटा इन्स्टिट्युसनको हो। त्यो इन्स्टिट्युसनले कसलाई कमान्ड गर्छ भन्ने प्रश्न हो। त्यसैले अहिले कतिपयलाई लाग्छ नि मान्छेले, होइन किन यो संसदमा चाहिँ गृहमन्त्रीकै विषयमा त पनि त्यसलाई चाहिँ बढी फोकस गरिएको छ। मोरल पोलिटिक्सको कुरा उठाएर राजनीतिमा आउनुभयो होइन उहाँ। अरूले गलत गरे म चाहिँ ठिक हुँ, म चाहिँ सही मान्छे हुँ भनेर आउनुभयो होइन। अनि उहाँले गरेका यी सबै आचरणले उहाँको कुन नैतिकता देखाउँछ, कुन लोकतान्त्रिक चरित्र देखाउँछ, कुन संसदीय अभ्यासलाई देखाउँछ? हिजो पञ्चायतै थियो, निरङ्कुशता नै थियो। केशरबहादुर विष्टजी जीवित हुनुहुन्छ। 45 सालमा रङ्गशालामा स्टाम्पेड भयो, अचानक हुरी बतास आयो, ढोकाहरू सबै बन्द थिए, सबै मानिसहरू एकैचोटि फुटबल हेर्न गएका सबै मानिसहरू निस्किने प्रयत्न गरे। त्यसो हुँदा मान्छे भिडले किचिएर मर्यो, 90 जनाभन्दा बढी मानिसहरू मरे। शिक्षा मन्त्रीले राजीनामा दियो। केशरबहादुर विष्ट अहिले पनि जीवित हुनुहुन्छ। शिक्षा मन्त्रीले ताला लगाउन गएको त थिएन नि त त्यहाँ, तर खेलकुदको विषय शिक्षा मन्त्रालय अन्तर्गत थियो होइन। तपाईँ हामीले सुन्छौँ नि, हामी कहाँ रेल छैन, भारतमा रेल दुर्घटना हुन्छ, रेल मन्त्रीले राजीनामा गर्छ। अनि कुन मोरालिटीको कुरा गर्नुहुन्छ र कुन नैतिकताको पाठ पढाउने र कुन सुशासनका लागि कैलाश सिरोहियालाई पक्राउ गरे भन्नुहुन्छ उहाँले।
हस्, यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पत्रकार महासङ्घका पूर्व अध्यक्ष सुरेश आचार्य। सत्ता र शक्तिको आडमा कसरी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजिँदैछ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ।